यो भिडियोमा चाहिँ हामी 5 भेरिएबलको कार्नोग म्यापलाई कसरी सल्भ गर्ने भनेर हेर्नेछौँ, जसमा हामीले चारवटा जानिसकेपछि चारवटा भेरिएबलमा 16वटा स्क्वायर बन्थ्यो भने पाँचवटा भेरिएबलमा 32वटा स्क्वायर बन्छ। र त्यसैले त्यो 32वटा स्क्वायरको चाहिँ एकदमै ठुलो बल्क बन्ने भएको हुनाले हामी दुईवटा म्याप युज गर्छौँ र दुईवटा म्यापमा चाहिँ बिसी डिई भनेर यहाँ जुन चारवटा भेरिएबल देखिएको छ, एउटा चाहिँ एउटा राइट ह्यान्ड साइडको र अर्को लेफ्ट ह्यान्ड साइडको A0 हुँदाखेरि र A1 हुँदाखेरि हो। भनेको जम्मा जम्मी यहाँ पाँचवटा भेरिएबल छ। अब पाँचवटा भेरिएबलमा यो 0 देखि 15 सम्म A0 हुँदाखेरि र बाँकी रहेको 16 देखि 31 सम्म चाहिँ A1 हुँदाखेरिको। अब हामीले डेटा भर्नु पर्यो। जस्तो मानव क्वेसन यस्तो दिएको छ, 0 2 4 6 9 13 21 23 25 29 र 31लाई चाहिँ भर्नुपर्ने छ भने अब जहाँ जहाँ जुन जुन नम्बर हो है, त्यो नम्बरको आधार पनि हामीले त्यो पुरानो चार भेरिएबलमा जसरी गरेका थियौँ त्यही उसमा अब A0 हुँदाखेरि र A1 हुँदाखेरि हो हैन। अब तिनीहरूलाई भर्ने, त्यहाँ माथि जे जे लेखाएको छ त्यो ठाउँमा चाहिँ 1 भर्ने, बाँकी ठाउँमा चाहिँ 0 भर्ने हैन। यिनीहरूमा चाहिँ यो ग्रिनमा जुन सेट राखिएको छ त्यहाँ चाहिँ अब 1 लेख्नु पऱ्यो भने अरू ठाउँमा चाहिँ 0 लेख्ने। र अब यसमा यति लेखिसकेपछि अब फेरि ग्रुप बनाउने तरिका सेम नै हो। अब यहाँनिर चाहिँ एउटा नयाँ कुरा के हुन्छ भने हामीलाई चाहिँ यो दुईवटा जुन छ यसको र सेम यो लाइनमा पनि यहाँ दुईवटा आयो भने त्यसको पनि ग्रुप बनाउन मिल्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। एउटा यो चाहिँ नयाँ हुन्छ यसमा, बाँकी अरू सबै ग्रुप बनाउने टेक्निकहरू सेम नै हो। जस्तो अब यो दुईवटा र यो दुईवटाको एउटा ग्रुप बन्ने भयो, राइट, हेर्नु होइन, यसरी यो दुईवटाको। अब लेख्ने कसरी त भन्दाखेरि यहाँनिर यो दुईवटामा चाहिँ हामीलाई यो माथितिरको कमन के छ त, 0, ई कमन छ, ई को कम्प्लिमेन्ट कमन छ भने यहाँ दुईवटामा चाहिँ कमन के छ, बी को कम्प्लिमेन्ट कमन छ। त्यसैले हामीले बी कम्प्लिमेन्ट ई कम्प्लिमेन्ट लेख्यौँ र सँगै यो पुरै चाहिँ A0 हुँदाखेरिको हो, त्यसैले यहाँ ए कम्प्लिमेन्ट पनि लेख्नु पऱ्यो। A complement B complement E complement भयो। त्यसै गरी अब अर्को ग्रुप होइन, ल यहाँनिर जुन 1 1 छ त्यही ठाउँमा चाहिँ यहाँनिर 1 1 छ, त्यसैले हामीले यसलाई पनि ग्रुप बनाउनु पायो। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ हेर्नु चाहिँ यो A0 हुँदाखेरि हो, A1 हुँदाखेरि हो भने हामीलाई ए भन्ने पार्ट लेख्नै परेन। A0 हुँदाखेरि पनि छ, A1 हुँदाखेरि पनि छ। तर अब यहाँनिर D0 हुँदाखेरि र E1 हुँदाखेरि छ भने यो दुइटामा कमन चाहिँ के छ त, फेरि बी कमन छ भने चाहिँ बी डी कम्प्लिमेन्ट ई त लेख्नै पर्यो, ए त लेख्नु परेन किनभने यो दुइटैमा छ, सेम छ। त्यसपछि अर्को ग्रुप, यो चारवटा ग्रुप बन्छ। अब चारवटा ग्रुप बनिसक्दाखेरि यहाँनिर हामीलाई थाहा छ, हामीले माथि कमन खोज्छौँ, त्यसमा ई कमन छ, अनि यतातिर रोहरूमा र कोलमहरूमा कमन खोज्दाखेरि यहाँनिर चाहिँ सी कमन छ, सी र ई त हुने भयो, ए पनि थपियो किनभने यो होल जुन ब्लक छ त्यो A1 हुँदाखेरिको हो, त्यसैले हामीले एसिई यसरी लेख्यौँ र 5 भेरिएबल चाहिँ हामी यसरी सल्भ गर्छौँ।